के गर्नु? Hello hello hello.
Hello, good morning and नमस्ते, welcome back मेरो नेक्स्ट भिडियोमा। आज चाहिँ हामी फ्यामिली ओसो पार्क घुम्न जाँदैछौँ, एकदमै रमाइलो ठाउँ धरानको।
यता हाम्रो हिरो राइज किङ हुनुहुन्छ। ओके, हामी ओसोको नजिकै नजिकै आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ के भन्छ, बसन्त ऋतु लागिसक्यो नि त, अनि पछि हरियो हरियो देखिँदैछ, मनै फुरुङ्ग भएको छ, के गर्छ।
एकदम।
अनि हामी जाँदैछौँ।
शीतल पनि लागिरहेछ।
यस, शीतल भइरहेछ। यहाँ हेर्नु सक्नुहुन्छ कति मान्छे त हो, बाफ्रे बाफ्रे बाफ्रे।
टेम्पोहरू।
यहाँ श्रमदान पनि गर्छन् नि त, त्यही भएर धेरै मान्छे श्रमदान गर्न आउनुहुन्छ। देखिहाल्यो कि यो चाहिँ हामीले प्राय देखिरहेको ओसो। हेलो, अहिले चाहिँ हामी ओसोमा आइपुग्यौँ। अनि घाम डुब्नु डुब्नु आँटेको छ, शीतल छ, किन भन्दाखेरि बादलले घाम छेकेको छ। Bye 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 bye. आउनुहोस् आउनुहोस् आउनुहोस्। आज चाहिँ हामी फ्यामिली घुम्न आएको। यहाँ चाहिँ स्टुडेन्टहरू पनि आइरहेको छ। केही होला।
यताबाट जानलाई चाहिँ यताबाट पस्नु रहेछ।
त्यही त भनेको।
पस्नु रहेछ यता जानु।
जाऊँ न त, कहाँ टिकट लिने?
ऊ माथि पनि छ जाने ठाउँ।
यहाँको पनि टिकट लाग्छ अरे, उता पनि टिकट लाग्छ अरे। सम्पर्क चाहिँ कसलाई गर्ने? हेलो हेलो, हाम्रो साथीहरू यहाँ हुनुहुन्छ है। ओसोमा चाहिँ 3 ठाउँ टिकट लिनु पर्दो रहेछ होला नि, म त आजै आएको, प्याक हुँदो रहेछ। अनि यहाँ आज चाहिँ हाम्रो स्टुडेन्ट भाइहरू पनि हुनुहुन्छ नेपाल पुलिस स्कुलबाट। Hello hello हेलो, नेपाल पुलिस स्कुल धरानबाट हो।
धरानबाट भन्नु न।
हजुर।
हेलो, के हो आज खासमा? घुम्ने दिन हो। ए हेलो हेलो हेलो। अनि यता चाहिँ वाटर पार्क पनि रहेछ, बिचमा ढुङ्गा छ अनि वरिपरिबाट चाहिँ पानी छिर्र छर्किरहेको छ। ट्याङ, टिकट रेडी, अब हामी प्रवेश गर्दैछौँ। आयो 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 गाइज,
प्रवेश गर्दैछौँ हामी।
आयो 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 गाइज छिटो।
टिकट लिनुभयो?
ए। यहाँ चाहिँ वाटर पार्क छ है, अनि यहाँ चाहिँ यसरी स्टाइल स्टाइलमा फोटो खिच्न पाइन्छ।
परिवार शब्द आफैमा सुन्दर छ के, त्यसमध्ये मन परेको व्यक्ति जुन परिवारको सदस्यसँग टाइम स्पेन्ड गर्नु एकदमै अमूल्य हुन्छ है। अनि जतिखेर गाह्रो हुन्छ नि त्यो बेला सबैभन्दा फर्स्टमा याद आउने भनेको परिवार हो कि। अनि खुसीको दिनमा पनि परिवारको कस्तो याद आउँछ जतिखेर हामी टाढा हुन्छौँ। अनि यसरी टाइम स्पेन्ड गर्नु चाहिँ एक प्रकारको सौभाग्य पनि भन्न मन लाग्छ मलाई चाहिँ, र एकदमै मजाको महसुस भइरहेको छ। त्यसमाथि यो अबोध बच्चाहरूसँग टाइम स्पेन्ड गर्नु चाहिँ एक प्रकारको स्पिरिचुअल फिल हुने के है, मेडिटेट हुने।
यहाँभित्र पनि छ अनि यो चाहिँ बन्द रहेछ। खै साथीहरू कसरी पस्यो अचम्म लागिरहेछ, तर हामीलाई घोर अन्याय भयो, हामीलाई यहाँ पस्न दिएनन्, त्यही भएर हामी यहाँ बाहिरबाट भिडियो बनाउँदैछौँ। यसलाई चाहिँ रक गार्डन भन्दो रहेछ। हाम्रो ठुलो मान्छेले हामीलाई एकदमै आज खेल्न पनि दिएको छैन, फोटो खिच्न पनि दिएको छैन। उसलाई हामीले छोडिदिनु पर्ने रे।
यस्तो छु म त, यस्तो छु, यस्तो छु।
अनि हामीलाई यहाँ एकदम वातावरण खराब गरिदिने मान्छे यो हो, उहीँ हो उहीँ। हाम्रो किङ।
यस्तो राम्रो देखेँ।
हामीलाई केही गर्न दिएको होइन। के भन्छ भन्छ, ऊ चाहिँ राम्री देखिनन् रे, त्यही भएर ऊ एकदम गनगन गर्दैछिन् अझै पनि। के अरू?
कपाल सबै उडाएर अनि के गर्नु त, राम्री हुनु पर्यो होइन गाइस, एकबारको जिन्दगी दोबारा फेरि फर्केर आउँदैन यो उमेर।
अब थाइल्यान्ड थाइल्यान्ड गएर थाइल्यान्ड गएर थाइल्यान्ड गएर अनुहार चेन्ज गरेर आउन त भनेको नि नाइ भन्छे।
हे हे हे, म अब थाइल्यान्ड जान लागेको छु, केही वर्ष मात्रै हो। उता पानी खिच्दा नि दामी आउँदैछ। मम्मी आन्टीहरूको खिचिदिएको छु, मेरो खिचिदिनु न हौ।
ए हो,
कति राम्रो राम्रै सोधेको क्या तपाईँलाई मैले।
म चिन्दिनँ के राम्री कि नराम्री चिन्दिनँ, साँच्चै भनेको राम्री नै लागिरहेछ।
अघिको भन्दा राम्रो देखेँ। हेलो हेलो, हाई हेलो भन्दैछ भिडियो गरेको देख।
म चाहिँ मन पराउँछु होइन। ए hello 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 hello.
Zoom गरी गरी आन्टी हेर्नु त, यहाँबाट खिचिदिनु त मेरै मोबाइलबाट यसरी।
ल यहाँ चस्माले अन्धकार भयो अरे। अब हामी चाहिँ आरा धरानतिर जाँदैछौँ।
मल्ल उज्यालो भयो।
अब हामी माथि जाँदैछौँ।
घरको काम बनाएर म पनि कमेन्ट गर्छु त्यसवाला
अनि होइन बनाइसकेको छैन अरे नि त।
धरान विस्करसँग परेको छ नि।
यिनी दुईजना चाहिँ मेरी दिदीहरू हुन्। अनि आज म
तरुनीहरू अगाडि छ, के भन्नु यहाँ बुढी।
माया पिरिमको कुरा गर्दै अगाडि अगाडि हिँड्दैछिन् दुईजना।
मम्मीलाई सोध नि अलिकति लुगा फुकालेर फाल्नु मन लाग्दैछ भनिदिनु।
अनि ए यति गर्मी छ कि साथीहरू। अनि उनीहरू चाहिँ जेठी र साइली, ए होइन होइन, माइली र साइली हुन् भने म चाहिँ
मम्मी चाहिँ धेरै अतालिनुहुन्छ क्या, तपाईँ चाहिँ धेरै अतालिनुहुन्छ हौ।
कान्छी है कान्छी।
यो घरमा फोटो खिच्नु मन लाग्छ क्या।
खिचौँ न त, के छ र।
म
यो चाहिँ आरा धरान जाने बाटो। यसमा चाहिँ 10 रुपियाँ टिकट लाग्छ। अनि त्यसपछि यहाँबाट झर छिर्ने। यहाँ कस्तो मजाको एकदमै भनौँ न संस्कृति झल्काउने यस्तो घर बनाइएको छ। यहीँ नै टिकट रुम भनौँ न। त्यसपछि यहाँबाट उकालो चाहिँ जान्छ। अनि हामी चाहिँ यहाँ श्रमदान गर्न नै आएको थियौँ। यहाँ माथि चाहिँ पानी ट्याङ्की पनि बनाएको छ नि त। त्यही हो, हामी जाँदैछौँ। यहाँ धेरैजनाहरू घुमेर आउँदै हुनुहुन्छ अझै।
चन्द्र आन्टी चाहिँ ढुक्क बस्नु भएको छ। मम्मीको त आ गरेको यस्तो गरेको फोटो त हौ, आ गरेको यस्तो गरेको, कोहीमा चाहिँ यस्तो एउटा सिधा छैन।
हौ कस्तो अरे?
त्यही चन्द्र आन्टीको के राम्रो आइरहने।
यहाँ चाहिँ कामको काम भइरहेको छ।
यसरी कुद्नुपर्छ। मम्मीको त घरमा चढी राम्रो छ, मम्मीको चाहिँ नानीलाई नि कोही बेला चाहिँ एउटा राम्रै छैन, कोही बेला चाहिँ
के छ त्यस्तो
कस्तो रिस उठ्दो हौ।
फोटो?
एउटा राम्रै छैन। ए
ला पोचमा बसेको न फोटो भनेर।
तलबाट खिचिदिनु त राम्रो।
यो चाहिँ अन्नपूर्ण क्षेत्र भनेर बुझिन्छ। यहाँदेखि मासतिर हामी अझै जानुपर्छ आरा धरान पुग्नलाई चाहिँ। आरा धरान भनेको चाहिँ आराले काठलाई चिरा पार्नेलाई नै आरा धरान भनिन्छ नि दिदी।
तक्ती बटमहरू काट्ने
अनि त्यहाँबाट चाहिँ घर बनाउनु होइन, अनि
पनि बन्छ। एकछिन नानी, ऊ माथि पनि
फर्निचरको आइटमहरू बनाउनुको लागि भनौँ न होइन, हातबाट बनिने, अब के भन्ने ह्यान्डमेड, मेसिनबाट होइन के, पाखुराले भनौँ न त्यो चाहिँ।
अहिले मेसिन काट्छ यार, भाडा नै छैन।
तर आरा धरान त खास त त्यसको लागि हो नि त।
हाम्रो सिटीको नाम चाहिँ धरान हो। यसको नाम चाहिँ कसरी धरान रहन गयो भन्दाखेरि पहिला चाहिँ यहाँ जङ्गल मात्रै थियो अरे। अनि त्यो जङ्गल चाहिँ काट्नको लागि चाहिँ, काठ काट्नको लागि भनौँ न, धरानहरू बनाइएको थियो, जसको कारणले गर्दा यहाँ चाहिँ आरा धरान भन्दा भन्दा यसको नाम धरान रहन गयो भन्ने सुनेको मैले।
ओके, हामी चाहिँ यहाँ आरा धरानहरू घुमिसक्यौँ अनि त्यसपछि फर्किँदैछौँ। धेरैवटा छ ठाउँहरू जुन चाहिँ खिच्न पनि भ्याइँदैन, फोटो खिच्दा खिच्दै टाइम गइहाल्यो। अनि यहाँ चाहिँ सनफ्लावरहरू पनि छ, सबै हुँदैछ भनौँ न। अनि पानी पनि पर्न आँट्यो, अब हामी जानुपर्छ, एकदमै ढिलो भइसक्यो।
ए भिडियो बन्द
ओके, लु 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 लु, पानी आइसक्यो, के गर्नु
भिडियो क्यास्पियनको हेर्नु न छोरा चस्मा
अनि आजको दिनमा सबैभन्दा गाह्रो चाहिँ मलाई के भएको छ त भन्दाखेरि साथीहरूलाई भिडियो नि फोटो खिच, भिडियो नि बनाइदिनु पर्ने, फोटो नि खिचिदिनु पर्ने। अनि पछि नानी रुन्छ, अनि नानी रोएपछि मलाई गाह्रो पर्छ कुदेको। अनि पछि यहाँ म कुदेको देखेर मेरो यहाँ बिल्ला गरिसक्नुभयो सबैजनाले।
अनि रिमोट थिचेर जस्तो नि स्पिड आइसक्यो कर।
के जस्तो अरे?
रिमोट थिचेर छोडे जस्तो।
रिमोटले।
भगवान् चाहिँ एकैचोटि अरे सानो स्पिड आयो त्यत्रो जानु मान्छेलाई मार्ने।
अनि भिडियो बनाइदिनु छिटो छिटो भन्छ, के गर्नु गर्नु।
कस्तो स्पिड आएको, म त छक्कै पऱ्यो।
पानी पर्न आँटिसक्यो, यति मजाको मौसम छ। अघि गर्मी थियो नि त, शीतल भइरहेछ। अब हामी फर्किन्छौँ। यहाँ चाहिँ काम भइरहेको छ अझै नै, यो ओसो चाहिँ बनिने क्रम जारी नै छ। अब चाहिँ रात पर्यो, हामी फर्किँदैछौँ। कस्तो दामी पानी पर्न थाल्यो कि बाफ्रे, मजा आउने हो। जङ्गल जस्तो राम्रो त कहीँ नहुने रहेछ। ल रात परिसकेको छ, अब चाहिँ हामी घर फर्किँदैछौँ। रात परिसकेको छ एकदमै। आज हामीले एकदमै धेरै इन्जोय गऱ्यौँ है, एकदमै धेरै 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 इन्जोय गऱ्यौँ। अब नेक्स्ट भिडियोमा भेट्ने छु, अहिलेलाई यति नै। बाई भन्न पहिले,